एक एउटा सानो समय बल्ल बल्ल मिलाइदिएकोले के सानो नेपाल भनेर जुन उहाँले दिनुभयो त्यो विचित्र भएर महाकवि सम्मानित भएर आएको देश हो यो। अब यहाँ किसान तपाईँको लाज हुन्छ, हातमा ठेला उठेका हुन्छन्। हिजो 15-16 सालतिर तपाईँको के हुन्थ्यो भने नि, अहिले त्यो युग आएको छ, तपाईँहरूले ल्याउँदै हुनुहुन्छ। बबनजी तपाईँलाई धन्यवाद दिन चाहन्छु, यहाँ सम्पूर्ण तपाईँको पत्रकार मित्रहरू हुनुहुन्छ। हिजो हातमा ठेला उठेका मान्छेलाई छोरी दिन्थे 15-16 सालतिर, ख्याल गर्नुहोला। म पनि 17 सालको मान्छे, मैले कथा सुनेको छु। उहिले तपाईँको बाहुनको छोरालाई गयो भने वेद पढ्न जान्न सकी जान्दैन, एउटा पुस्तक दिएर तपाईँको छोरी दिन्थे। कामीको छोरालाई करुवा काट्न जान्न सकी जान्दैन भनेर तपाईँको आरनमा करुवा काट भन्थे, शिव जानेको छ भने छोरी पाल्छ भनेर। अब क्षेत्रीय बाहुनका छोरा तपाईँ गयो भने नानी यो हलो काट त, यो दाँदै बनाउ त आउँछ कि आउँदैन। अब केटीलाई केटो मन परेको छ भने त्यो बटारिएको मुढा फोर्न लगाउँथे, मेसो हेरेर फोर्नु भयो अनि पो फुट्छ त, बुढाहरूले टेस्ट गरेको। अनि केटीलाई केटो मन परेछ कि त्यो दाँदेको छेड बनाउनु पर्ने, काट्दा काट्दै सबै छेड तपाईँ त्यो बेड बनाएको छोटो बनाइसकेछ। अनि चाचारी केटीले त्यो नानी हल्लाउँदै नि, केटो मन परेको छ बा फुत्किन्छ कि भनेर बाउले दिँदैन, सिप जानेको छैन। अनि नानी हल्लाउँदै लै लै नानी लै लै, चाचा राईकी छोरी दाँदेको छेड एक एक हात 2-2 इन्ची कोदालाको बेड लै लै नानी लै लै भनेपछि बुझेछ कुरा। चाचा इन्ची छोडेर दाँदेको छेड बनाएछ, एक हात 1 इन्ची छोडेर तपाईँको लामो कोदालाको बेड बनाएछ। त्यति भएपछि त तपाईँ मन परेको चाहिँ छोरीले पाइन्, उसले पनि जानु, त्यो बटारिएको मुढो फोर्दा त्यस्तै लै लै नानी मेसो हेरी हेरी, लै लै नानी मेसो हेरी हेरी भनेपछि के भन्यो यो केटीले भन्न तपाईँको त्यो मेसो हेरी हेरी त्यो फुटाउँदाखेरि त्यो मुढा फुटाएछ। त्यस कारणले मैले के भन्न खोजेको भने।